आदरणीय बीटीभी हेरेर बसिराख्नुभएका दर्शक महानुभावहरू, आज हामी हिजो आएको बाढीले ध्वस्त पारेको बगाएको झेर्दीको पुलमा आएका छौँ। गत वर्ष वैशाख 1 गते यसै गरी यहाँ सम्पन्न हुनै लागेको पुल बाढीले बगाएको थियो र अहिले सोही स्थानमा यो पुल चाहिँ बनिरहेको थियो र अहिले चाहिँ यो पुल फेरि भाँचिएको छ। यो पुल किन भत्कियो भनेर एउटा समिति बनेको थियो गत वर्ष। त्यो समितिले चाहिँ यो पुलका टेकासाहरू राम्रो नभएका कारणले बाढीले बगायो भन्ने निचोड निकालेको थियो। तर अहिले टेकासा राम्रो हुँदाहुँदै पनि यो पुल भाँचिएको छ र यो पुल काम नलाग्ने अवस्थामा आएको छ। यसले राज्यलाई पनि घाटा पुर्याएको छ, निर्माण व्यवसायलाई पनि घाटा पुर्याएको छ र खास गरी यहाँका जनतालाई यो बाटोबाट गाडीमा यो खोला पार गर्ने जुन सपना वर्षौँदेखिको सपना थियो त्यो सपना चाहिँ तुइएको छ। यसै सन्दर्भमा हामीले चाहिँ यो पुल किन यस्तो हुन गयो भनेर यहाँ स्थानीय वासीहरूसँग कुरा गर्न गइरहेका छौँ र अहिले हामीसँग नेपाली काङ्ग्रेस गुल्मीको सचिव विष्णु सापकोटा हुनुहुन्छ। उहाँको घर नै मुसिकोट हो। उहाँ क्वारेन्टाइनमा बस्नको निम्ति, एकान्तवासमा बस्नको निम्ति आफ्नो घर आउनुभएको थियो। त्यसै कारणले हामी उहाँसँग आज यो कुराकानी गर्न गइरहेका छौँ।
नमस्कार, म विष्णु सापकोटा, नेपाली काङ्ग्रेसको पार्टी सचिव। म जिल्लाको पार्टी सचिव भए तापनि मेरो घर यहीँ मुसिकोटमा हो, यही वार्डमा पर्छ, 7 नम्बर वार्डमा पर्छ र म यो होम क्वारेन्टाइनमा सुरुदेखि नै यहीँ बसिराखेको छु र मैले अहिले हाम्रो यो पुल झेर्दी मुसिकोट नगरपालिकाको 7 र 3-4 जोड्ने यो पुल र विशेष गरी यो गुल्मी जिल्लामै आउने गन्नेमा आउने यो पुल झेर्दीको पुल आज भत्केको छ। यो अत्यन्तै दुःखद घटना भएको छ। गत वर्ष 2076 वैशाख 1 गते सम्पन्न हुन लागिसकेको बेलामा हामीले धेरै सपना बोकेका थियौँ। हामीलाई तमघासबाट आउँदा यो पुल तरेर आउँदाखेरि हामीलाई 10-12 किलो हामीलाई बाटोमा फरक पर्थ्यो। हामी अब छिटै नै यो पुल तर्छौँ भनेर एउटा सपना आशा बोकेको बेलामा वैशाख 1 गते सम्पन्न हुन थालिसकेको पुल भत्क्यो। त्यति बेला मुसिकोटवासी सबै हामी निराश भयौँ र अहिले यो मसान्तिको चैतको 30 गते यो पुललाई ढलाइ गरिएको थियो, पहिलो ढलाइ भएको थियो। त्यति बेला हामीले भगवान्सँग प्रार्थना पनि गऱ्यौँ। त्यो दिन पनि पानी आउन एकदम बादल लागेको थियो।
यो पुलको अहिले कुरा गरौँला। जुन गत वर्ष पुल भत्कियो नि, त्यसको छानबिन समिति पनि बनेको थियो, प्राविधिक रिपोर्ट चाहिँ के आएको थियो?
त्यति बेला पुल बनाउँदाखेरि टेकाहरू बलियो हुन सकेन, त्यसले गर्दा धान्न सकेन भन्ने कुरा त्यो छानबिन समितिबाट आयो, होइन?
त्यो समितिमा आएको कुरो तपाईँहरू पताउनुहुन्छ?
मलाई चाहिँ विश्वास लागेन। मैले किनभने गत वर्ष पनि मैले यो कुरा भनेको थिएँ, होइन? त्यति बेला पनि यो पुल बनाउँदाखेरि त्यो टेकाको मात्रै कारण होइन, यो एउटा कुनै खोला होइन, नदी हो। लामो दूरीसम्म बनाउने पुलमा यसरी बिचमा पिल्ल नराखिकन बनाउँदा, बिम नराखिकन बनाउँदाखेरि यो पुलले धान्न सक्दैन, यो सरासर गलत हो भनेर मैले त्यति बेला भनेको थिएँ। त्यसमा मैले मेरो फेसबुक सञ्जालमा पनि राखेको थिएँ। त्यति बेला धेरै टिक्का टिप्पणीहरू पनि आएका थिए, तर आज सत्य त्यही भएको छ। यो डिजाइन बनाउँदाखेरि इन्जिनियरले यो कुरा सोच्नु पर्थ्यो, हो यस्ता पुल धेरै ठाउँमा बनेका छन्, विदेशतिर बनेका छन्, यहाँका पनि तराईहरूमा बनेका छन्, तर खोलो एकातिर फर्काइसकेपछि एकातिरको बनाउँदाखेरि अर्कोतिर खोलो लाग्ने ठाउँ हुनु पर्यो नि त, यहाँ त त्यस्तो छैन। र यो खोलामा फेरि यो नदीमा धेरै खोलाहरू मिसिन्छन्। हाम्रो छिमेकी बागलुङ जिल्लाको विशेष गरेर दरम खोलो, त्यो चाहिँ तारा खोलादेखिको बाढी भेल यहीँ आउँछ र यतापट्टि गएर नेटा, दर्लिङ, बुर्तिबाङसम्मको सबै भेलबाढी यहीँ आउने भएको हुँदाखेरि यो अत्यन्तै खतरा छ। यसमा यो गर्न हुँदैन भनेर हामीले कुरा राखेका थियौँ र यहाँका नगर प्रमुखले पनि हिजो भन्नुभएको थियो, हामीले पनि पहल गरेका थियौँ। कर्मचारीबाट, इन्जिनियरबाट त्यो कुरालाई स्वीकार्नु भएन, होइन यो बनाउनै पर्छ। यदि यो पुल हामीले परिवर्तन गऱ्यौँ भने हाम्रा धेरै पुलहरू परिवर्तन गर्न पर्ने हुन्छ भनेर उहाँले भन्नुभयो, मान्नु भएन भनेर भन्नुभएको थियो। यो चाहिँ उहाँको इज्जतको लागि आज राज्यले पनि क्षति बेहोरेको छ।
र निर्माण व्यवसायीलाई पनि क्षति भएको छ र सबैभन्दा दुःखद चाहिँ मुसिकोट नगरका मान्छेहरूलाई भएको छ। यो समग्र नेपालकै लागि दुर्भाग्यको कुरा हो, गुल्मीको लागि दुर्भाग्यको कुरा हो। र अब बनाउँदाखेरि पुल यहाँ अत्यन्तै आवश्यक छ, यही ठाउँमा बनाउनुपर्छ। तर यहाँ पिल्लर नराखिकन फेरि पनि यस्तै डिजाइन गरायो भने 2 पटक मात्रै होइन, 5 पटक बनाए पनि यो पुल सम्पन्न हुन सक्दैन।
यो चाहिँ आधी भाग एकपटक बनाएर आधी भाग फेरि बनाएको भए दुर्घटना हुने थिएन, यो एकैचोटि चाहिँ पुरै बनाउनाले दुर्घटना भयो भन्ने यहाँको कुरा
हुने थिएन, हुने थिएन। एकदमै एकदमै, किनभने आधा भाग बिचमा पिल्लर राख्यो भने यताको आधा भाग बनाइन्छ, अर्कोतिर त खाली हुन्छ नि त, त्यो खाली भागबाट यो पानी जान्छ। अहिले त यहाँ त के भयो भने ह्यान्ड पाइपले धान्न सकेन। हिजो भीमगिठीबाट ट्र्याक्टर बजाउने पानी आएको थियो। यस्तो पानी त वास्तवमा हामीले साउन महिनामा ठुलो भेल आउँदा मात्रै देखेका थियौँ, त्योभन्दा अन्यथा हामीले देखेका थिएनौँ। र दुर्भाग्यको कुरा हो, हिजो एक्कासी एकाएक तुरुन्त 1 घन्टाभित्रमा बाढी आएर यो घटना घटेको छ। हामी राति आएका थियौँ। यहाँका नगर प्रमुख सोमनाथ सापकोटा, यो 7 नम्बर वार्डका प्रकाश काफ्ले वार्ड अध्यक्ष र नेपाली काङ्ग्रेसका पूर्व पार्टी सचिव हरिनारायण सापकोटा, म, हामी लगायतका यहाँ साथीहरू आएर राति हामी 8:30 बजे, 8:15 बजे हामी यहाँ आइपुगेका थियौँ। हामी आउँदाखेरि यो पुल भत्किँदै थियो, यो तल जाँदै थियो, यति ठुलो बाढी थियो, धेरै मान्छेहरू जम्मा भइसक्नु भएको थियो, सबैलाई एउटा कहालीपूर्ण अवस्था भएको थियो। हिजो हामी सुत्न पनि सकेनौँ होइन। यो अत्यन्तै दुःखद कुरा छ। मैले नेपाल सरकारलाई यो अनुरोध गर्न चाहन्छु, यो स्थान विशेष हेरेर मात्रै हामीले यी डिजाइनहरू बनाउनुपर्छ। हामीले थोरै कुराहरू जिद्दी गऱ्यौँ भने धेरै घाटा बेहोर्नुपर्छ। आज हाम्रो यो मुसिकोट नगरपालिकामा त्यही अवस्था आएको छ। यसमा चाहिँ हामी सबैलाई यो बनाउने इन्जिनियर साहब जसले डिजाइन गर्नुभयो उहाँलाई र नेपाल सरकारलाई पनि मैले यो अनुरोध गर्न चाहन्छु।
हो। सचिवज्यू, यो चाहिँ मैले हाम्रो क्यामेरा भाइलाई यो यता घुमाउन चाहेँ।
हजुर
यो चाहिँ यस्तो खालको लुठो खाले बन्दै थियो होइन। यो जुन अहिले यो हाम्रो यो झोलुङ्गे पुल छ, यो झोलुङ्गे पुलको जसरी माथि लुठो राखेर यहाँ अड्डाइएको छ, यो पक्की पुल पनि यस्तै बन्दै थियो।
हजुर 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 हो
यो डिजाइन बनाउँदाखेरि सबै एकैचोटि बनाउनु पर्ने भएको हुनाले यो उपयुक्त छैन भन्ने यहाँको धारणा हो।
हजुर एकदमै एकदमै मेरो धारणा त्यही हो। लुठो राखेर बनाउँदाखेरि यदि यो खोलालाई अर्कोतिर फर्काउने ठाउँ भएको भए यो ठिक थियो, यो सम्पन्न हुन सक्थ्यो। तर यहाँ त त्यो सम्भव छैन। यो सम्भव नभएको कारणले गर्दाखेरि सबैलाई एकैचोटि त्यो पुरै ढलान एकैचोटि गर्नु पर्दाखेरि होइन, त्यहाँ तलबाट त फेरि ह्यान्ड पाइपहरू राख्न पर्यो, टेका लगाउनु पर्यो। त्यसले गर्दा के गरिदियो भने जालीलाई पनि उछिट्याइदियो। यो त ठुलो बाढी आएको कारणले गर्दा यहाँ थुनेका जालीहरूलाई पनि उछिट्याइदियो।
जस्तो एउटा त्यो होला, अर्को चाहिँ गत वर्ष वैशाख 1 गते यस्तो घटना भएको थियो र अहिले पनि वैशाख 3 गते भएको छ।
हजुर हो हो।
यसमा चाहिँ प्राविधिक मिस्टेक मात्रै हो कि ठेकदारले पनि अलिकति पहिला चाहिँ काम गर्नु पर्थ्यो? यो सेम सेम समयमा अब यो बर्खा लाग्न सुरु भयो भन्ने ठेकदारले लापरवाही गरेर पनि हो कि
त्यो चाहिँ कस्तो हो भने हामीले यो कुरो पनि उठायौँ होइन। ठेकदारले पनि पहिला उहाँको अब धेरै अलिकति लेट भएको हुँदाखेरि उहाँले इन्सुरेन्स के के मिलाउँदा मिलाउँदा काम गर्न उहाँले ढिला भयो भन्ने उहाँले स्वीकार्नु भएको छ। र फेरि लगत्तै के भयो भने एक महिना अगाडि लगभग अब यो लकडाउन पनि आज यो विश्वव्यापी रूपमा कोरोना भाइरस फैलिएको छ, यो कारणले गर्दाखेरि पनि भनौँ न सरकारले सबै कार्यक्रमहरू रोक्यो। त्यसले यो पनि रोकेको थियो।
यो चाहिँ किन रोकेन?
तर हामीले केही दिन अगाडि अब बर्खा लाग्न थाल्यो, अब यो पुललाई रोक्न हुँदैन, फेरि पनि त्यसरी नै बगाउँछ, यसलाई जसरी भए पनि ढलाइ गर्नु पर्यो भनेर हामी यही मुसिकोट नगरमा यो नगरका प्रमुखको अध्यक्षतामा हामी सर्वदलीय बैठक राख्यौँ र हामी सबैजना त्यहाँ बसेका थियौँ। बसिसकेपछि हामीले त्यही बैठकबाट यसलाई हामीले माथि केन्द्रसम्म यसलाई चाहिँ अब फलो गर्न पर्यो, रिक्वेस्ट गर्न पर्यो, जे भए पनि अब यो पुललाई सम्पन्न गर्न पर्यो। अब वैशाख लाग्न थाल्यो, पोहोर साल पनि यस्तो भयो, अब फेरि पनि यस्तो हुन सक्छ, फेरि पनि दुर्घटना निम्तिन्छ है भनेर हामीले त्यो कुराकानी हामीले पास गऱ्यौँ होइन। त्यसको लगत्तै काम त सुरु गरियो, तर अब भने जस्तो अब कामदार खोज्न पर्यो, हरेक कुरा गर्न पर्यो। यो लकडाउनको कारणले गर्दाखेरि पनि अहिले केही कुराहरूमा यो घाटा भएको छ।
धन्यवाद।
बिटिभीलाई पनि धन्यवाद, तमघासदेखि यहाँसम्म आइदिनु भयो, यो पुलको बारेमा धेरै कुराहरू बुझ्नुभयो, रिपोर्ट लिनुभयो र मलाई पनि खोजेर यहाँ यो बिटिभी मार्फत केही कुराहरू राख्ने जुन अवसर दिनुभयो, यो बिटिभी र सम्पूर्ण बिटिभीका कर्मचारीहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, यो झेदीमा गत वर्ष पुल भत्कियो वैशाख 1 गते, अहिले वैशाख 3 गते फेरि बनाउँदा बनाउँदैको त्यही ठाउँको पुल भत्कियो। निर्माण व्यवसायीको गल्ती हो या प्राविधिकको गल्ती हो, यो त रिपोर्ट पछि आउला। गत वर्ष चाहिँ टेकासा कम भएका कारणले, कमजोर भएका कारणले भन्ने रिपोर्ट आएको थियो। अहिले पनि यो भत्कियो र यो भत्किनाको कारणले चाहिँ मुसिकोटवासी जनसमुदायहरूलाई यो नदी यो ठाउँबाट चाहिँ गाडीबाट सरर पार गर्ने जुन सपना थियो त्यो चाहिँ तुइएको छ। अब यो फेरि बन्छ कि बन्दैन, यो किन यस्तो भयो भनेर हामीले मुसिकोट नगरपालिकाका मेयर सोमनाथ सापकोटासँग कुरा गर्दैछौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो दुःखद घटना भयो, गत वर्ष पनि भयो, यो अहिले कसरी चाहिँ यस्तो हुन गयो? अहिले
यो पुल चाहिँ गत वर्ष भत्किसकेपछि हामी असाध्यै चिन्तित थियौँ कि यसलाई चाहिँ हामीले एउटा दुर्भाग्यपूर्ण घटना घट्यो, अब यो नदोहोरियोस् भन्ने ढङ्गले हामीले यसलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने ढङ्गले हामीले पहल र सुझावहरू दिने गऱ्यौँ। यो पुल चाहिँ प्रदेश मन्त्रालयको भौतिक पूर्वाधार मन्त्रालयबाट बनिरहेको पुल हो र यसलाई हामीले डिजाइनमा केही समस्या हो कि भनेर हामीले प्राविधिकहरूलाई पनि आग्रह गऱ्यौँ। यो चाहिँ यति ठुलो बडीघाट नदीमा एक स्पानवाला 58 मिटर लामो पुल बन्नु हुँदैन, यसमा बिचमा पिल्लर आवश्यक छ हामीलाई त्यस्तो लाग्छ भनेर हामीले भन्यौँ। अब हामी प्राविधिक होइनौँ, त्यसकारण उहाँहरूले चाहिँ यो प्राविधिक मिस्टेक होइन, यो चाहिँ टेकाका कारणले कमजोर टेका भएको कारणले चाहिँ भत्किएको हो भन्नुभयो र हामीलाई त्यो कुरामा कन्भिन्स गर्नुभयो। अब हामीले पनि होला भन्ने ढङ्गले बुझ्यौँ। यो वर्ष टेका राम्रो गरी लगाइएको देखेका थियौँ हामीले देख्दा, अब जालीसाली भरेर निकै राम्रो ढङ्गले नै ठेकदारले काम अगाडि बढाउनु भएको थियो। अब यो वर्ष पनि फेरि चाहिँ पुल भत्किन पुग्यो। हिजो बेलुका निकै ठुलो पानी बाढी पहिरो आयो, बाढी चाहिँ निकै ठुलो बाढी आयो बडीघाट खोलामा। त्यसकारण चाहिँ अब यो पुल चाहिँ यो बालुवामाथि हामीले चाहिँ जाली भरेको थियो। अब त्यो जाली भरेको बढी पानीको फ्लो हुँदा बित्तिकै त्यसले जालीलाई भत्काइदियो र फेरि पनि टेका फुस्किन पुग्यो र यो चाहिँ दुर्भाग्यपूर्ण घटना घट्न गयो। यसले गर्दा मलाई के लाग्छ भने अब म प्राविधिक त होइन, तर पनि मलाई के लाग्छ भने यसमा टु स्पानवाला पुल भएको भए राम्रो हुन्थ्यो भन्ने हामीले ठेकदारसित कुराकानी गर्दा उहाँको भनाइ त्यस्तो छ। त्यस्तो भएको भए उहाँले एक साइडबाट बडीघाटलाई बगाउने र अर्को साइडमा ढलाइ गर्ने र त्यो ढलाइ पुरा भइसकेपछि फेरि त्यो चाहिँ अर्को चाहिँ साइडबाट फेरि ढलाइ गर्न पाउने अवसर प्राप्त हुन्थ्यो। त्यो कारणले चाहिँ बडीघाटको पानीको फ्लो चाहिँ धेरै छ र यसको क्याचमेन्ट एरिया पनि निकै धेरै ठुलो छ। गत वर्ष दरम खोलामा आएको बाढीले चाहिँ नोक्सान गरेको थियो भने यो पटक चाहिँ अहिले चाहिँ बडीघाट खोलामा आएको बाढीले चाहिँ भत्काइदिएको छ। त्यो कारणले चाहिँ अब हिजो बेलुका म जति बेला बाढी आयो त्यो बेला पनि म यहाँ चाहिँ 8, 8:30 बज्दै थियो, त्यति बेला म यहाँ पुलमै आइपुगेको थिएँ। अब हामीले त हेऱ्यौँ, हाम्रो उपाय केही थिएन, अब नदीले खोलिरहेको थियो र पुल भत्किरहेको थियो।
अब यो फेरि यो पुल अब फेरि यही बन्छ कि के हुन्छ, अर्को डिजाइन चेन्ज गरेर बन्छ?
मलाई लाग्छ हाम्रो सुझाव मान्ने हो भने यहाँ चाहिँ कम्तीमा पनि बिचमा पिल्लर आवश्यक छ भन्ने कुरा मलाई लाग्छ। मैले आफूले देखेको कुरा, आफूलाई लागेको कुरा भन्ने हो, म प्राविधिक होइन। त्यसो हुनाले बिचमा पिल्लर आवश्यक छ भन्ने कुरा चाहिँ म फेरि पनि जोरदार रूपमा भन्न चाहन्छु।
यो पुलबाट सरर तमघास जाने अथवा बाहिर जाने चाहना राख्नुभएकालाई गत वर्ष पनि तुषारापात भयो, अहिले पनि पुल भत्कियो, यो बर्खाको कारण त होला। अब यो पुल कहिलेसम्म बन्ला फेरि चाहिँ तपाईँहरू यसमा कतिको
अब मलाई के लाग्छ भने यो वर्ष हामीले अलि जोड नै गरेर उहाँलाई यो लकडाउनका कारणले उहाँले 12 गते ढलाइ गर्ने भनेको चाहिँ चैतको 12 गते ढलाइ गर्न पाउनु भएको थिएन। अनि उहाँले वैशाखको 15 पछि मैले ढलाइ गर्न सक्दिनँ, त्यस्तो भयो भने मैले सटरिङ गरेको खोल्नुपर्ने हुन्छ भनेर भन्नुभएको थियो। अनि हामीले ठेकदार साहबलाई तपाईँ सम्भव छ र गर्न सक्नुहुन्छ भने हामीले सहजीकरण गर्छौँ भनेर हामीले प्रदेश मन्त्रालय र गृह मन्त्रालय कोअर्डिनेसन गरेर उहाँलाई यहाँ ल्याउने र यो पुल ढलाई गर्ने व्यवस्था मिलाएका हौँ। अब तर दुर्भाग्य के भयो भने हिजो धेरै ठुलो पानी पर्यो र उहाँलाई झन् हामीले काम गराएर नोक्सान गरियो कि भन्ने स्थितिमा समेत पुग्यो। अब हामीले उहाँलाई यो चाहिँ यो वर्ष नै पुल सम्पन्न होस् भन्ने उद्देश्यले हामीले चाहिँ उहाँलाई सहजीकरण अथवा सहयोग गरेका थियौँ। अब त्यो सहयोग चाहिँ झन् सहयोग नबनेर उहाँका लागि पनि दुर्भाग्य भयो, हामी सबैका लागि पनि दुर्भाग्य भयो।
यो चाहिँ ठेकेदारको लापरवाही त देखिन्न नि यसमा,
गत वर्षकोमा अलि हामीलाई पनि शङ्का लागेको हो कि अलि राम्रो चाहिँ भएन कि भन्ने हामीलाई सुरुमै लागेको थियो भने यो वर्ष उहाँले धेरै मेहनतै गर्नुभएको हामीले देख्दा उहाँको मेहनत काफी नै मेहनत देखेका छौँ।
पानीकै कारणले यस्तो भयो।
पानीकै कारणले हो, अब नदी ठुलो भएका कारणले हो। नदी ठुलो भएपछि त्यसलाई व्यवस्थापन गर्न कठिन हुने कुरा हो र चाहिँ पानीको बाढी हिजो जुन ढङ्गले बाढी आयो, यो बाढी चाहिँ मैले आफ्नो जीवनमा यो वैशाखमा आएको सबैभन्दा ठुलो बाढी नै देखेँ मैले हिजो।
यसै गरी हामीले सडक पूर्वाधार विकास कार्यालय गुल्मीका प्रमुख गोपीराज पुन मगरसँग इस्टिमेटमा अथवा यो डिजाइनमा केही कमजोरी थियो कि, गत वर्ष पनि यही समयमा भत्कियो, यो समय मिलेन कि भन्ने बारेमा छलफल गर्न गइरहेका छौँ। सर, फिल्डमै आउनुभएको छ अहिले झेर्दी, यहाँलाई झेर्दीमै स्वागत छ।
धन्यवाद।
गत वर्ष पनि यही सिजनमै यही ठाउँमै बनिरहेको पुल भत्कियो। धेरैजसो यहाँ स्थानीयको चाहिँ प्राविधिकमै त्रुटि छ, बिचमा चाहिँ एउटा पिल्लर हुनुपर्थ्यो सपोर्टको लागि भन्ने चाहिँ आरोप छ। यहाँले के भन्नुहुन्छ?
यो चाहिँ प्रिस्ट्रेस प्रविधिमा आधारित पुल हो। त्यो कारणले गर्दाखेरि अब यो चाहिँ अब लामो स्पानसम्म जान सक्छ। त्यो कारणले 58 मिटर मात्रै रहेको छ र यो डिजाइनमा चाहिँ समस्या छैन। अलिकति अब डाइभर्सन दिन नसक्ने भएको कारणले गर्दाखेरि डाइभर्सन गर्ने ठाउँ छैन। त्यो कारणले गर्दाखेरि अब त्यही माथि नै अब फलसोकहरू निर्माण गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ चुनौतीपूर्ण चाहिँ छ। निर्माण गर्न चाहिँ कन्स्ट्रक्सन गर्न चाहिँ अलिक जटिल छ र यो डिजाइनमा चाहिँ त्यस्तो समस्या छैन। र पोहोर पनि अब यहाँलाई थाहै छ, पोहोर पनि अब एक्सटेन्ड भएको थियो। अहिले पनि अब त्यो कारणले गर्दा पनि माथि हामीले होइन, हामी चाहिँ
यसको डिजाइन सायद हजुरले गरे त होइन, तपाईँ एज अ इन्जिनियर, एउटा इन्जिनियरको नाताले चाहिँ यो जुन प्रक्रियाले बन्यो यो ठिक थियो?
प्रकृति चाहिँ अब उहाँहरूको चाहिँ गर्ने तरिका कस्तो भयो भन्दाखेरि पोहोरको चाहिँ म्याक्सिमम् फ्लड आएको जुन थियो नि बाढी, त्यसलाई चाहिँ सेफली पास गर्ने हिसाबले चाहिँ उहाँहरूले गर्नुभयो। र अहिले चाहिँ त्योभन्दा पनि ठुलो बाढी आयो, अनएक्सपेक्टेड। अब अहिले भनेको त ड्राई सिजनै हो। यो सिजनमा पनि अब मनसुनको जस्तो पानी परेपछि
तर यो सिजनमा त सर हाम्रोतिर मकै छर्ने पानी आउने भन्ने त लगभग थाहै हुन्छ नि त सर।
थाहै हुन्छ। त्यो चाहिँ अब कस्तो भइदियो भन्दाखेरि अप्रत्याशित भइदियो कि अब फ्ल्यास फ्लड भन्छौँ हामी यसलाई होइन। अब यो चाहिँ नर्मल एजम्सनमा चाहिँ अब वैशाखमै अब यत्रो बाढी आउँछ भन्ने चाहिँ अब नर्मल पर्सेप्सनमा हाम्रो हुँदैन। त्यो खालको कन्स्ट्रक्सन गर्न पनि एक्सपेन्सिभ हुन्छ होइन। त्यो कारणले गर्दाखेरि अब समस्या भयो।
अब तपाईँहरूले यो फेरि पुनर्निर्माण त हुन्छ नि सर, यो यही ठाउँमै हुन्छ, यही डिजाइनमै हुन्छ कि डिजाइन चेन्ज हुनसक्छ?
पुनर्निर्माण हुन्छ, हामी जरुर गर्छौँ, जरुर यही ठाउँमै हुन्छ। डिजाइनमा चाहिँ अब यो चाहिँ अब डिजाइन सायद चेन्ज, पोहोर पनि अब डिजाइन चेन्जको चाहिँ क्वेसन चाहिँ उठाएको थियो होइन। डिजाइनरहरूले चाहिँ उहाँहरूले चाहिँ होइन यो चाहिँ सेफ छ, यो चाहिँ यस्ता पुलहरू अन्त पनि बनेछन् भनेर चाहिँ उहाँले चाहिँ डिफेन्ड गर्नुभएको थियो। डिजाइनमा समस्या त छैन। डिजाइनमा चाहिँ मेरो विचारमा अब यसमा रिथिङ नहोला।
यही डिजाइनमा त नगरपालिकाले अब नबनाउने भनिसक्यो। यहाँ
त्यो चाहिँ अब डिजाइनरहरूमा चाहिँ हामीले सोध्नुपर्छ होइन। उहाँहरूको चाहिँ पोहोर पनि क्वेसन उठाएको थियो होइन। त्यो पोहोरको क्वेसन उठ्दाखेरि चाहिँ डिजाइनले सेफ छ गत वर्ष
पोहोर गत वर्ष जसले चाहिँ यो डिजाइन सेफ छ यसरी नै हुन्छ भन्नुभयो, उहाँको अब नैतिक दायित्व के हुन्छ सर यसमा?
होइन। उहाँहरूको चाहिँ कज चाहिँ अब उहाँहरूको फ्लडसँग सम्बन्धित हो होइन, उहाँसँग अब डिजाइनसँग चाहिँ होइन। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ अब हामी चाहिँ फेरि रिक्वेस्ट गर्छौँ होइन, अब डिजाइन चेन्जको लागि अब प्रपोज चाहिँ गर्छौँ, अब त्यो चाहिँ फिक्स छैन होइन।
यस तपाईँले रिक्वेस्ट चाहिँ गर्नुहुन्छ
डिजाइन चेन्ज सायद हुँदैन होला, हुने भएको भए पोहोर पनि भइहाल्थ्यो होइन। पोहोर पनि यस्तै प्रकृतिको एक्सटेन्ड हो, सायद डिजाइन चेन्ज हुँदैन होला।
तर यो चाहिँ अब पुल चाहिँ बन्न चाहिँ यो प्रयासहरू भइरहन्छ।
पुल बन्छ। अब यो आर्थिक वर्षमा चाहिँ नबन्ने भयो होइन, एक्सटेन्ड भएको कारणले गर्दाखेरि अब यो कोरोनाको कारणले गर्दाखेरि केही ढिला सुरु भयो, त्यो कारणले गर्दा पनि एक्सटेन्ड भयो।
अब यसको यो जति खर्च भयो सर, यो खर्चको क्षति यो चाहिँ नेपाल सरकारको खर्च हुन्छ कि ठेकदारको खर्च हुन्छ?
हजुर, यो चाहिँ टोटल्ली उहाँहरूको रिस्क हो होइन। अन्डर कन्स्ट्रक्सनको काममा चाहिँ अब कन्ट्र्याक्टरको रिस्क हो होइन। उहाँहरूले चाहिँ अब इन्सुरेन्स पनि गर्नुभएको छ, सायद अब उहाँहरूले सरकारको तर्फबाट यसमा चाहिँ हामीले पेमेन्ट पनि दिएछैनौँ।
नेपाल सरकारको एक रुपियाँ पनि यसमा खर्च छैन।
अब हामीले पुरै कम्प्लिट भइसकेपछि मात्रै दिने भनेर प्लान बनाएको थियौँ, अब बिचमा एक्सटेन्ड भयो। अब उहाँहरूले कम्प्लिट भइसके मात्रै हामी चाहिँ खर्च उहाँहरूलाई भुक्तानी दिन्छौँ।
यो खर्च चाहिँ, यो घाटा चाहिँ सबै ठेकदार पक्षले बेहोर्ने।
कन्ट्र्याक्टर रिस्क हो, उहाँहरूले चाहिँ बेयर गर्नुहुन्छ।